बाँकेको कोहलपुरमा ट्रकको ठक्करबाट एक बालिका गम्भीर घाइते भएपछि स्थिति तनावग्रस्त बनेको छ। आइतबार बिहान कोहलपुर नेपालगञ्ज सडक खण्ड अन्तर्गत हाइस्कुल चोकमा ट्रकको ठक्करबाट त्रिभुवन उच्च माध्यमिक विद्यालयमा कक्षा 7 मा अध्ययनरत कोहलपुर 10 की प्रगति चन्द घाइते भएकी थिइन्। उनको दुवै खुट्टा काटिएको छ भने गम्भीर अवस्थामा कोहलपुर मेडिकल कलेजमा उपचार भइरहेको छ। स्कुले बालिका घाइते भएपछि विद्यार्थीहरूको समूहले ट्रकमा आगजनी गर्नुको साथै बिहानदेखि कोहलपुर नेपालगञ्ज सडक खण्ड ठप्प पारेका छन्। विद्यार्थीहरूले 2 दर्जन बढी सवारी साधन तोडफोड गरेका छन्। आक्रोशित विद्यार्थीले कोहलपुर प्रहरी चौकी घेरा हाल्नुको साथै परिसरमा रहेका एउटा क्यान्टिनमा आगजनी समेत गरेका छन्। प्रहरीसँगको झडपमा घाइते भएका विद्यार्थीहरूको कोहलपुर मेडिकल कलेजमा उपचार भइरहेको छ। स्थिति नियन्त्रणमा लिन प्रहरीले केही सेल असुर ग्यास प्रहार गरेको छ भने दर्जनौं विद्यार्थी प्रदर्शनका कारण सवारी साधन बीच सडकमै रोकिँदा यात्रुहरू अलपत्र परेका छन्। घाइतेलाई अहिले विभिन्न मेडिकलमा उपचार गराइएको छ। यस्तै ताजा ताजा अपडेटको लागि सागर महत युट्युब च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला।